जनकपुर त अहिले किशोरीजी सीतारामजीको यो विवाह महोत्सव छ, त्यसमा पनि 5 सालको अलि डिफरेन्समा अन्तरालमा जुन जयन्ती आउनेछन्, अयोध्याबाट त्रेतायुग झैँ जयन्ती आउने यो यसै वर्ष भइरहेछ। 18 गते हाम्रो जनकपुरमा प्रवेश हो। त्यो हिसाबले अहिले हरेक स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीयवासी होस्, आफ्नो हरेक घरलाई सरसफाइ, बाहिर भित्ताहरू पेन्ट गरेर मिथिला पेन्टिङ, कहीँ कहीँ गेरुवा रङले चाहिँ मन्दिर जस्तो कलर गरेर सारङ्गी नारङ्गी कलरले पनि सजाइरहेछन्। ठाउँ ठाउँमा सरसफाइ गर्दैछन्। जहाँ जहाँ ग्राउन्डहरू छन् अलि बिग्रेको त्यसलाई समतल गरिरहेछन् र सरकारहरू पक्षद्वारा शौचालय बसेराहरू ठाउँ ठाउँमा लगाइरहेछन्। जानकी मन्दिर आफ्नो सिँगारमा चाहिँ बिजुली बत्तीले सिँगारिरहेछु। ठाउँ ठाउँमा सरसफाइदेखि लिएर कार्यक्रमहरूको मञ्च पण्डालहरू तयारी गर्दैछु। बडा जयन्तीहरूको लागि आवासीय भोजनहरूको चाहिँ सबैतिर व्यवस्था गर्दैछु। भक्तहरू आउनेहरूलाई पनि ठाउँ ठाउँमा भोजन आवासीय व्यवस्था स्थानीय सङ्घ संस्थाले सबै चारैतिर लागि परेछन् गर्नमा। त मलाई लाग्दैन जनकपुरमा कुनै कमी हुन्छन्। भव्य र सबै सम्पूर्ण जनकपुरवासी तयारीमा लागि परेछन्। जुन 16 गतेदेखि प्रारम्भ छ, 16 गते नगर दर्शन, 17 गते पुष्प वाटिका, 18 गते धनुष यज्ञ, 19 गते मटकोर, धनुष तिलकोत्सव, 20 गते मटकोर, 21 गते स्वयंवर र विवाह महोत्सव, 22 गते रामकलेवा, 7 दिवसीय सातै दिन कार्यक्रम हुन्छन्। प्रमुख दिन हो स्वयंवर र विवाह पञ्चमी जुन 21 गते पर्छन् र 23 गते विधिवत जयन्तीलाई फेरि हामीहरू विदा गर्दै उहाँहरू फर्किनुहुन्छ। यो हाम्रो 22 गतेसम्म विभिन्न सांस्कृतिक र धार्मिक दुईटै महत्त्वले चाहिँ सजिएको कार्यक्रमहरू छ। सम्पूर्ण हाम्रो सुनिने भक्तजनहरूलाई आग्रह गर्छु, पक्कै यसमा हाम्रो सीताजीको, हाम्रो दिदीको विवाहमा सबजना आएर आनन्द लिनुहोला, दर्शन गर्नुहोला र आफ्नो धन्य, आफ्नो भाग्यलाई कृतार्थ गर्नुहोला। विगत साल र यस साल फरक त अब जनकपुरवासी हेर्नुहुन्छन् कि जहाँ तहाँ दिवालहरू पेन्टिङ भइरहेछ। प्रदेश सरकार आफ्नो पेन्टमा चारैतिर मिथिला पेन्ट गर्दैछ। विगत वर्षमा जुन जयन्ती आएको थिएन, यो वर्ष जयन्ती आइरहेछ, त्यसको एउटा भव्यता छ। विगत वर्षको तुलनामा यो वर्ष चाहिँ कार्यक्रमहरूमा पनि नयाँपन आउँदैछन्। तिलकोत्सवमा पनि नयाँ ढङ्गले रामकै बेहुलाकै तिलक हुन्छ, धेरै कुरामा चेन्जिङ गरेछ। अब सब धार्मिक मञ्चमा निहित हुन्छ, धार्मिक कार्यक्रममा निहित हुन्छ र धार्मिक सांस्कृतिक राम बेहुला बेहुलीकै चाहिँ जुन घटित घटना हो रामायणकालीन, त्यही हामीहरू चाहिँ अवलोकन गराउने चारैतिर तयारी गरेछौँ।